होइन, अब लिग पनि सक्यो, तपाईँको टिम चाहिँ चौथो भयो होइन, कस्तो कस्तो लागिरहेछ व्यक्तिगत रूपमा र समग्र लिगको अनुभव?
हजुर हजुर हजुर। अब खुसी पनि छु, दुखी पनि छु। अब दुखी किन छु भन्दाखेरि अब हामीले जुन टार्गेट गरेको थियौँ ए डिभिजनमा पुग्ने, त्यसमा सफल भएनौँ, यसले गर्दा चाहिँ हामी दुखी छौँ। तर जुन मेहनतले गर्दा चाहिँ बेस्ट किपर पाएँ, त्यसमा चाहिँ खुसी पनि छु।
के के कारणले चाहिँ तपाईँको टिम चाहिँ एमा पुग्न सकेन जस्तो लाग्छ?
अब हामीले टिम वर्क अलिक ल्याक देख्यो हाम्रो टिममा। हामीले एक अर्कामा चाहिँ ब्लेम ज्यादा गऱ्यौँ अनि त्यसले गर्दा चाहिँ हाम्रो टिम अलिक कमजोर हुँदै गयो। त्यसले गर्दा चाहिँ हामी खेल्नु सकेनौँ, चढ्नु सकेनौँ।
अब तपाईँ यो बेस्ट किपर हुनुभएको छ होइन, टिम बढुवा नभए पनि अब पर्सनल्ली चाहिँ यो अवार्डले चाहिँ तपाईँलाई कतिको चाहिँ मोटिभेट गर्छ, के अर्थ राख्छ यसले चाहिँ?
यसले धेरै मोटिभेट गर्छ मलाई अझै आउने गेमहरूको लागि। यो मेरो एउटा बाटो भयो, अझै राम्रो उत्साह मिलेको छ, यसबाट राम्रो गर्छु भनेर आशा छ।
ओभरअल यो बी डिभिजन लिग चाहिँ कस्तो रह्यो तपाईँको लागि?
एकदमै राम्रो भयो। मैले जुन सोचेको थिएँ त्यो अनुसार मैले गर्न पाएँ। एकदमै खुसी छु आफ्नो पर्फर्मेन्सबाट।
टिम अब चढ्दाखेरि अब अलवेसली खुसी नै हुन्छौँ। अब राम्रै भयो अब लिग पनि सुरुदेखि नै, अनि एमा बढुवा हुँदाखेरि त्यो खुसी नै छौँ भन्नु पर्यो।
पर्सनल्ली तपाईँ एमभिपी नै हुनुभएको छ, यो एक्सपेक्टेसन थियो कि अहिले अब भनौँ न आफूलाई एक्सपेक्टेसन थियो कि अथवा के भयो?
एक्सपेक्टेसन थियो भन्नाले पनि अब मैले मेरो पर्फर्मेन्स चाहिँ 100% नै दिइरहेको थिएँ हरेक गेमहरूमा। अब यो पाउँछु नि भनेर चाहिँ सोचेको थिएन, तर मैले जति अब मेरो गेम थियो त्यो गेम चाहिँ मैले देखाइ नै रहेको थिएँ। अब अहिले आएर पाउनु सफल पनि भयो, खुसी पनि लागिरहेको छ।
टिम चाहिँ अब अनडिफिटेड भएर च्याम्पियन भएर बढुवा भएको छ होइन, यसको ठ्याक्कै त्यो सूत्र चाहिँ के हो, राज चाहिँ के हो यसको सेक्रेट?
अब यसको राज भन्नेको चाहिँ एउटा टिमवर्क पनि हो र कोचले दिएको, कोचले जुन ट्रेनिङमा सिकाउनुहुन्छ त्यही ट्रेनिङ अब हामीले फिल्डमा उत्रेपछि त्यही ट्याक्टिक्सहरू गर्ने हो। कोचले जस्तो भन्यो हामीले त्यस्तै खेलिरहेको थियौँ, त्यसैले अब एउटा टिमवर्क भएर पनि अगाडि बढ्यौँ, त्यही भएर चाहिँ अब अनबिटिङ भयो।
तपाईँ प्लानिङ बोइजबाट खेल्न थाल्नु भएको कति भयो?
म प्लानिङ बोइजबाट खेल्न थालेको त सीदेखि नै हो, 2 वर्ष सी र बी
4 वर्ष भयो त्यसो भए।
4 वर्ष।
अनि झापाको 9-10 जना होइन, पश्चिमको 7-8 जना टिममा थियो होइन, पुरानै प्लेयरहरू। त्यो पुरानै प्लेयरहरू हुँदाखेरि कतिको सजिलो भयो
अब खेलिरहेको प्लेयरहरूसँग खेल्नु पाउँदा त सजिलै हुन्छ।
भनेर त्यो चिजले चाहिँ टिमलाई कतिको स्ट्रङ बनायो?
त्यो टिमले अब खेलिरहेको प्लेयरहरूसँग खेल्नु पाउँदाखेरि भनेको अब टिम स्ट्रङै हुन्छ, एकअर्कालाई बुझिरहेकै हुन्छौँ, अनि अब राम्रो कम्बिनेसन पनि हुन्छ। त्यही भएर
अनबिटन हुँदै ए डिभिजनमा चढ्नु, च्याम्पियन हुनुमा टिमको खेलाडीहरूको जति मेहनत छ, भाग्यले पनि कतिको साथ दियो?
अब भाग्यले पनि साथ दिएकै हो, अनि टिमको पनि अब मेहनत छ भन्नु पर्यो।
अब तपाईँको लक्ष्य के छ?
मेरो लक्ष्य त अब फेरि अब म ए चाहिँ अब म प्लानिङबाटै खेल्छु भन्ने छ। अब एमा पनि अब च्याम्पियन हुने सोच बनाएर आउँछु।
हस्, thank you, फेरि बधाई छ। फागु ल हाइएस्ट स्कोरर भएकोमा बधाई छ। 15 गोल हान्ने सोचेको थियो कि थिएन यो लिगमा?
थियो भनौँ न दाइ, अब सीमा नि हानेरै आएको, त्यही अनुसारको कन्फिडेन्स पनि थियो कि अब बीमा आउँदा पनि मैले गर्नुपर्छ, सीमा पनि गरेँ, अब बीमा नि गरेरै जानुपर्छ भन्ने सोच चाहिँ बनाएकै थिएँ। त्यो भयो, सपना चाहिँ पुरै भयो भनौँ न।
लगभग 4-5 वर्ष एउटै टिम प्लानिङ बोइजबाट खेल्दा कतिको सजिलो भयो?
सजिलै भयो दाइ, अब टिमवर्क पनि भयो, दाइहरू सबै सँगै खेलिरहेको, त्यही भएर टिमवर्कले गर्दा भनौँ न सजिलै भयो सबै।
टिम पनि च्याम्पियन भयो होइन, यता हाइएस्ट स्कोरर भयो। हाइएस्ट स्कोरर भएकोमा कतिको खुसी हुनुहुन्छ?
अब खुसीको त सीमै छैन भनौँ न। खुसी अब मनदेखि, अब खुसी भन्नाले पनि एउटा सपना पनि थियो कि सपना खुसीसँगै सपना पनि पुरा भयो भनौँ न। अब सीमा त बीमा आएँ, बीमा पनि हाई स्कोर भएँ, सीमा नि भएँ, जस खुसी नै छु भनौँ न।
अब नेक्स्ट एमा अब के छ टार्गेट?
नेक्स्ट एमा टार्गेट त छ भनौँ न दाइ, अब एमा नि अब हाई स्कोर हुन पाए त कति खुसी हुन्थ्यो, तर त्यहाँ यतिको मेहनतले हुँदैन, अझै गर्नुपर्छ मैले, यतिको मेहनतले पुग्दैन, तैपनि अब भनौँ न आफूमा हल्का छु भनौँ, एक्साइटेड नै छु हल्का। अब
तपाईँको टिम प्लानिङ बोइज होइन अनबिटन हुँदै च्याम्पियन भयो होइन, यसमा चाहिँ टिमको के चिज चाहिँ बलियो थियो?
हजुर, हाम्रो त अघि नै भने दाइ टिमवर्क त राम्रै छ, खेलिरहेको, अब दाईहरू पनि सँगै, अनि त्यही भएर टिमवर्कले गर्दा नै भनौँ न, कोचको ट्याक्टिस, विशेष कोचको ट्याक्टिसले गर्दा पनि।
तपाईँले आफ्नै चाहिँ भन्नुपर्दाखेरि अन्तिम खेलमा 5 गोल कतिको सजिलो गाह्रो, सोचेको नसोचेको?
हजुर, अब सोचेको भनौँ न, अब मेरो 9 गोल थियो, अनि मेरो पछाडिको गेमको टोखाको चाहिँ 5 गोल थियो। मैले त्यही भएको कारणले पनि अब मैले हान्नुपर्छ, मेरो गेम त अगाडि छ, उसको पछाडि छ, उसले नि हान्छ होला, मैले सोचेँ पुर्याउँछ होला, मभन्दा धेरै नै हान्छ होला भनेर मैले सोचेर त्यही भएर यस।
यो 15 गोलमध्ये होइन, सबैभन्दा मेमोरेबल गोल चाहिँ कुन चाहिँ छ हजुरको यो टुर्नामेन्टमा चाहिँ?
टुर्नामेन्टमा बेस्ट गोल, अब बेस्ट गोल भनौँ न, जस बेस्ट गोल मैले मध्यपुरसँग खेल्ने बेला सायद हाने होला, त्यही मध्यपुरसँगको चाहिँ गोल चाहिँ बेस्ट गोलै होला सायद।
हजुर।
फार्गुले होइन कुनै बेला एक समय केही वर्ष अगाडिसम्म अनि खाली खुट्टा खेलिरहे, त्यसपछि बुट लगाएर खेल्न अलिकति दौडिनै गाह्रो भएको, अनि अहिले आएर सी डिभिजनको टप स्कोरर, बी डिभिजनको टप स्कोरर हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
अब त्यस फिल भन्नाले मैले त्यो मेरो अब मेहनतले होला भनौँ, मेहनत अब पहिल्यैदेखि मेहनत गरेको हुनाले अब यहाँसम्म आउँदा चाहिँ हल्का मेहनतले नै हो यो, मैले चाहिँ यहाँसम्म।
ल फेरि बधाई छ।
Thank you.